एक दिन एउटा प्रख्यात विश्वविद्यालयका केही स्नातक उत्तीर्ण विद्यार्थीहरू धेरै वर्ष पश्चात आफ्नो प्रिय शिक्षकलाई भेट्न आउँछन्। भेट वार्तालापको क्रममा विद्यार्थीहरू आफ्नो कार्यक्षेत्रको बारेमा गन्थन गर्न थाल्छन् र अधिकांश विद्यार्थीहरू आफ्नो काम र जीवनको समस्या, झन्झट र दुःखको गुनासो पनि गर्न थाल्छन्। सोही समयमा ती शिक्षक आफ्नो भान्सा कोठामा आफ्ना विद्यार्थीहरूको निम्ति कफी बनाउँदै गर्दा उनीहरूको कुराकानीमा पनि चासो लिँदै गरिरहेका हुन्छन्। कफी तयार भए पश्चात ती शिक्षक भान्साबाट कफीको किटली र एउटा किस्तीमा विभिन्न प्रकारका कप लिएर आउँछन्। कुनै कप सिसाका थिए, कुनै कप चिनी माटोले बनेका थिए र कुनै कप स्टिलको र प्लास्टिकका पनि थिए। कुनै कप हेर्दा आकर्षक र महँगा थिए भने कुनै कप सस्तो र साधारण देखिन्थे। त्यो किस्ती शिक्षकले टेबलमा राख्न साथ सबैले एउटा एउटा कप उठाए र कफी हालेर पिउन थाले। त्यही क्षण शिक्षकले भने, के तपाईँ विद्यार्थीहरूले यो कुरा ख्याल गर्नुभयो? जब तपाईहरूले कफी पिउनको निम्ति कप उठाउनुभयो तब सर्वप्रथम तपाईहरूले महँगा र आकर्षक कप नै उठाउनुभयो। र एक फेर किस्तीमा हेर्नुहोस् त, जति पनि कप बाँकी छन् ती सस्ता र सामान्य कप मात्र छन्। हेर्ने हो भने यो कुरा तपाईहरूलाई सामान्य लाग्न सक्छ, तर सोच्ने हो भने आफ्नो निम्ति जीवनमा सधैँ राम्रो र सर्वोत्कृष्ट चाहिने बानीले जीवनमा आइलाग्ने समस्या र तनावको जड हो। तपाईहरूले यो बुझ्न जरुरी छ कि तपाईको हातमा भएका सुन्दर र आकर्षक कपले कफीको स्वादमा वृद्धि हुने होइन। अर्को कुरा, तपाईहरूलाई पिउन थियो त कफी, न कि कफी राखिएको भाँडो। तर तपाईहरूले मान्नुहोस् वा नकार्नुहोस्, तर पुरा होस हवासमा रहेर किस्तीमा रहेका उत्कृष्ट कप नै आफ्नो निम्ति चयन गर्नुभयो र त्यस पश्चात कफी पिउँदै गर्दा आफ्ना साथीभाइहरूले कस्तो कपमा कफी पिउँदैछन् भनेर पनि निहाल्न भ्याउनुभयो। अब एक फेर म विद्यार्थी भाइहरूलाई सोच्न आग्रह गर्छु, तपाईहरूको जीवन यो कफी जस्तै हो र तपाईहरूको काम, पैसा, पद, शक्ति र समाज तपाईहरूको हात हातमा भएको कप जस्तै हुन्। यो पैसा, पदवी, शक्ति र समाज भनेको एउटा साधन मात्र हो तपाईहरूको जीवनलाई आरामदायी बनाउन र त्यसको स्याहार सम्भार गर्न। जसरी कुन कपमा कफी खायोले कफीको स्वाद वृद्धि गर्दैन, त्यसै गरी कुन जागिर खायो, कति पैसा कमायो र कुन पदमा कार्यरत हुनुहुन्छले जीवनको गुणस्तर वृद्धि हुने होइन। कहिलेकाहीँ कफी भन्दा नि कपमा धेरै ध्यान केन्द्रित गर्दा जसरी कफीको स्वाद लिन बिर्सन्छौँ, त्यसै गरी जीवनको विभिन्न भौतिक कुरामा धेरै अल्झिँदा तपाईँहरू जीवन नै जिउन बिर्सिनुहुन्छ। साथी हो, त्यो विश्वविद्यालयको शिक्षकले आफ्नो विद्यार्थीहरूलाई मात्र नभएर हामीलाई पनि एउटा अमूल्य शिक्षा दिनुभयो। यो संसारमा सबैभन्दा सुखी र खुसी त्यो व्यक्ति होइन जोसँग यो संसारको सर्वोत्कृष्ट चिजबिज छन्, तर ती व्यक्तिहरू हुन् जोसँग जे छ त्यसैलाई नै संसारको सर्वोत्कृष्ट चिजबिज मानेर जीवन यापन गर्छन्। यो संसारको सबैभन्दा सुखी र खुसी व्यक्ति ती हुन् जसले जीवनको हरेक क्षण रमणीय बनाउने कोसिस गर्छन् र आफ्नो वर्तमान परिस्थितिको दुःख नमानी आफ्नो भविष्यको निम्ति कार्यरत हुन्छन्। होला, तपाईको परिवारको सदस्य, तपाईको छरछिमेक, तपाईको मित्रहरूसँग तपाईभन्दा केही भौतिक सुख धेरै होला, तर यो संसारमा तपाईकै परिवारमा, इष्टमित्रमा र छरछिमेकमा तपाईभन्दा अभावमा पनि पर्याप्त मात्रामा मानिसहरू छन्। सधैँ सिक्काको एउटा पाटो मात्रै नहेरौँ र ध्यान आफूमा केन्द्रित गरौँ र म समृद्ध छु, म प्रतिभाशाली छु, म क्षमतावान छु, मसँग जे छ पर्याप्त मात्रामा छ अगाडि बढ्नको निम्ति भन्नेमा विश्वास गर्दै जीवनको गाडीलाई अगाडि बढाउने प्रयास गरौँ। साथी हो, आजको लागि यति नै। म फेरि पनि मोटिभेसन लिएर छिट्टै आउनेछु। तपाईँहरूलाई मेरो च्यानल र मेरो पडकास्ट मनपर्छ भने कृपया यसलाई सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।